टिचिङ लाइसेन्स भएका साथीहरूको लागि एकदमै खुसीको खबर छ। मावि तृतीय श्रेणीको पदको लागि विभिन्न विषयगत शिक्षकहरूको चाहिँ प्रादेशिक रूपमा माग भई आएको छ। यदि तपाईसँग टिचिङ लाइसेन्स छ र तपाईले ब्याचलर पास आउट गर्नुभएको छ भने तपाईको लागि चाहिँ बेस्ट अपर्च्युनिटी हो है त यो। ल ढिला नगरिकन सुरु गरौँ यो विज्ञापनको बारेमा।
यो पहिलोपल्ट प्रकाशित मिति चाहिँ माघ 3 गते रहेको छ। अब एकदम ठुलो सङ्ख्यामा चाहिँ माग भएर आएको छ। नेपाली शिक्षकहरूको चाहिँ कोशी प्रदेशमा विभिन्न समावेशी समूह खुलातर्फ गरेर 22 जना, मध्य प्रदेशबाट चाहिँ 3 जना, बागमती प्रदेशबाट 12 जना, गण्डकी प्रदेशबाट 27 जना र लुम्बिनी प्रदेशबाट 4 जना, त्यस्तै गरी कर्णाली प्रदेशबाट 3 जना, सुदूरपश्चिमबाट चाहिँ 3 जना गरी जम्मा 74 जना नेपाली शिक्षकहरूको माग भइआएको छ 7वटा प्रदेशबाट। अब यहाँ हेर्नुहोला, यो नेपाली विषयको लागि चाहिँ तपाईँले स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। अब त्यसमा कम्तीमा 10 महिने ट्रेनिङ पनि पुरा गरेको हुनुपर्छ है, ब्याचलर क्लियर पनि गरेको हुनुपर्छ तपाईँले यसको हकमा चाहिँ। अब त्यस्तै गरी यहाँनिर अङ्ग्रेजी विषयमा जाउँ। अङ्ग्रेजी विषयमा चाहिँ तपाईँले कुनै पनि ट्रेनिङ नलिए हुन्छ, ब्याचलर मात्रै पास गर्नुभएको छ
र तपाईसँग टिचिङ लाइसेन्स छ भने चाहिँ कुनै पनि ट्रेनिङ बिना नै तपाईले डाइरेक्ट एक्जाम दिन सक्नुहुन्छ है त।
ल यहाँ हेर्नुहोस् त, अङ्ग्रेजी शिक्षकको चाहिँ कोशी प्रदेशबाट चाहिँ 30 जना, मध्य प्रदेशबाट 8 जना, बागमतीबाट 12 जना, गण्डकीबाट 20 जना, लुम्बिनीबाट 13 जना, कर्णालीबाट 9 जना र सुदूरपश्चिमबाट 4 जना गरी 96 जना टिचरहरूको चाहिँ विभिन्न समावेशी खुलातर्फ माग भइआएको छ अङ्ग्रेजी शिक्षकहरूको लागि। मैले भने अङ्ग्रेजी शिक्षकको लागि तपाईँहरूले ट्रेनिङ लिइराख्नु आवश्यक छैन। तपाईँसँग लाइसेन्स छ, ब्याचलर क्लियर गर्नुभएको छ भने तपाईँले एक्जाम दिन पाउनुहुन्छ। अब यहाँ हेरौँ त, अब गणित शिक्षकको लागि यहाँ हेर्नुहोस् त साथीहरू, गणित शिक्षकको लागि पनि तपाईँले ट्रेनिङ लिइराख्नु जरुरत छैन। यदि तपाईँसँग लाइसेन्स छ, ब्याचलर क्लियर गर्नुभएको छ भने डाइरेक्ट आवेदन दिएर एक्जाम दिन सक्नुहुन्छ है त। अब यहाँनिर तपाईँले ह्यासट्याग देख्न सक्नुहुन्छ। यो ह्यासट्याग चाहिँ सम्मानित सर्वोच्च अदालतको आदेशले चाहिँ 2 जना थप गरिएको छ पछाडि। जम्मा माग सङ्ख्या 9 जना मात्रै हो, तर अदालतले त्यतिले हुँदैन, अरू शिक्षकहरू चाहिन्छ भनेर सम्मानित सर्वोच्च अदालतले आदेश दिएको हुँदाखेरि चाहिँ 2 जना थप गरिएको छ। अब यहाँ हेर्नु, खुलामा थप गरेर चाहिँ कोशी प्रदेशबाट 22 जना गणित शिक्षकहरूको माग भइआएको छ, मधेसबाट 6 जना, बागमती प्रदेशबाट 8 जना, गण्डकीबाट 28 जना, लुम्बिनीबाट 7 जना र कर्णालीबाट 10 जना। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, सुदूरपश्चिमबाट चाहिँ 2 जना गरी चाहिँ जम्मा 83 जना चाहिँ गणित शिक्षकहरूको चाहिँ 7वटा प्रदेशबाट माग भइआएको छ। गणितमा तपाईँले कुनै ट्रेनिङ लिइराख्नु जरुरत छैन, लाइसेन्स छ, ब्याचलर क्लियर गर्नुभएको छ भने डाइरेक्ट आवेदन दिन सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस्, विज्ञान शिक्षकको लागि पनि कुनै ट्रेनिङको आवश्यक छैन। अब यहाँ हेर्नुहोस्, विज्ञान शिक्षकको लागि चाहिँ कोशी प्रदेशबाट जम्मा 37 जना, अब मध्य प्रदेशबाट 11 जना।
साथीहरू, तपाईले जुन स्टार चिन्ह देख्नु भएको छ, यो स्टार चिन्हको अर्थ चाहिँ अघिल्लो आर्थिक वर्षमा विज्ञापन भएको माग पद सङ्ख्या चाहिँ त्यति बेला उपयुक्त उम्मेदवार नपाइएर त्यो माग पद सङ्ख्यालाई चाहिँ सारेर अहिलेको आर्थिक वर्षमा नै जोडेर एकैचोटि निकालिएको छ ल। यसको अर्थ यो हो कि अब पहिला विज्ञापन त गर्यो तर मान्छे नपाएर त्यो पहिलाको मागपद सङ्ख्यालाई अहिलेको मागपद सङ्ख्यासँग जोडिदियो।
अब यहाँ हेर्नुहोस् त, मध्य प्रदेशबाट 11 जना विज्ञान शिक्षकको माग भइआएको छ, बागमतीबाट 23 जना, गण्डकीबाट 27 जना, लुम्बिनी प्रदेशबाट 7 जना, कर्णाली प्रदेशबाट 4 जना, सुदूरपश्चिमबाट चाहिँ 4 जना गरी जम्मा 113 जना साइन्स टिचरहरूको माग भइआएको छ 7वटा प्रदेशबाट। अब यहाँ हेर्नुहोस्, सामाजिक अध्ययनको लागि चाहिँ तपाईँले ट्रेनिङ नलिए पनि हुन्छ। त्यसको लागि चाहिँ अब विभिन्न शिक्षाशास्त्रका विभिन्न विधाहरू अहिले हामी हेर्ने नै छौँ, त्यो पढेर पास गर्नुभएको छ भने तपाईँले ट्रेनिङ लिइराख्नु जरुरी आवश्यक छैन। यसमा पनि तपाईँसँग लाइसेन्स र ब्याचलर क्लियर गर्नुभएको छ भने चाहिँ मावि तृतीय श्रेणीको टिचर चाहिँ तपाईँ बन्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, कोशी प्रदेशबाट सामाजिक टिचर 20 जना, मधेसबाट 5 जना, बागमतीबाट 3 जना, गण्डकीबाट 15 जना, लुम्बिनीबाट 8 जना, अब कर्णालीबाट 6 जना, अनि सुदूरपश्चिमबाट 1 जना गरी जम्मा 58 जना चाहिँ टिचरहरूको माग भइआएको छ। सातैवटा प्रदेशबाट सामाजिक टिचरहरू 58 जना माग भइआएको रहेछ यहाँनिर। अब यहाँ हेरौँ कार्यालय सञ्चालन र लेखा। यो कार्यालय सञ्चालन लेखाको लागि पनि तपाईँसँग ट्रेनिङ हुनु आवश्यक छैन, तपाईँसँग हैन टिचिङ लाइसेन्स हुनु पर्यो, त्यस पछाडि ब्याचलर क्लियर गरेको हुनु पर्यो है त तपाईँले। अब यहाँ हेर्नुहोस् त, मधेस प्रदेशबाट चाहिँ 1 जना, बागमतीबाट 1 जना, लुम्बिनीबाट 2 जना, सुदूरपश्चिमबाट 1 जना गरी जम्मा 13 जना चाहिँ माग भइआएको रहेछ। 13 जना अकाउन्ट टिचरहरूको माग भइआएको छ चारवटा प्रदेशबाट। अब त्यस्तै गरी यहाँ हेरौँ स्वास्थ्य तथा शारीरिक शिक्षा। स्वास्थ्य तथा शारीरिक शिक्षामा कर्णाली प्रदेशबाट मात्र 1 जनाको माग भइआएको छ। त्यस्तै गरी कम्प्युटर साइन्सको हेरौँ, कम्प्युटर साइन्सको मधेस प्रदेशबाट चाहिँ खुलामा 2 जना र महिलामा 1 जना गरी जम्मा 3 जनाको माग भइआएको रहेछ। अनि त्यस पछाडि गण्डकी प्रदेशमा हेर्ने हो भने खुलामा 1 जना र महिलामा 1 जना गरी जम्मा 2 जना टिचरहरूको माग भइआएको छ कम्प्युटर साइन्समा है त। कम्प्युटर साइन्समा पनि तपाईँले ट्रेनिङ लिइराख्नुपर्ने आवश्यकता छैन, टिचिङ लाइसेन्स चाहियो, ब्याचलर क्लियर गरेको हुनु पर्यो है त। अब यहाँनिर जाउँ, शुक्ल यजुर्वेदमा जाउँ। अब यहाँ हेर्नुहोस् त, गण्डकी प्रदेशमा 1 जना माग भइआएको छ। पछिल्लो विज्ञापनमा चाहिँ उपयुक्त उम्मेदवार प्राप्त गर्न नसकेको कारणले यही आर्थिक वर्षको विज्ञापनमा समावेश गरिएको छ। जम्मा 2 जना है त, खुलामा 1 जना, महिलामा 1 जना गरी जम्मा 2 जना चाहिँ माग भइआएको रहेछ गण्डकी प्रदेशबाट। अब त्यस्तै गरी संस्कृत व्याकरणबाट हेरौँ, संस्कृत व्याकरणबाट चाहिँ कोशीमा 1 जनाको माग भइआएको छ, त्यसरी मधेस प्रदेशमा 1 जनाको माग भइआएको छ। यसरी जम्मा दुईवटा प्रदेशबाट 2 जनाको माग भइआएको रहेछ। अनि सिद्धान्त ज्योतिषमा हेरौँ, बागमती प्रदेशबाट खुलामा जम्मा 1 जनाको मात्रै माग भइआएको छ। त्यस पछाडि फलित ज्योतिषमा हेरौँ, कोशीबाट 1 जनाको मात्रै माग भइआएको छ। अब परीक्षाको किसिम, यो परीक्षा चाहिँ 3वटा फेजमा हुन्छ साथी हो। फर्स्ट पेपर, सेकेन्ड पेपर अनि अन्तर्वार्ता हुन्छ है त। अब यहाँ हेर्नुहोस् त, लिखित परीक्षा, सामान्य र विषयगत भनेको छ। अब फर्स्ट परीक्षाको एक्जाम दिएको लगत्तै 1-1.5 महिना पछाडि चाहिँ एक्जाम आइहाल्छ विषयगत। त्यही भएर तपाईँले फर्स्ट पेपर सँगसँगै रिटर्न पेपरलाई पनि ध्यान दिएर पढ्नुहोला, अन्तर्वार्तालाई पनि त्यत्तिकै महत्त्वपूर्ण पक्षमा राखेर चाहिँ मेहनत गर्दै गर्नुहोला। धेरै शिक्षक साथीहरू चाहिँ अन्तर्वार्तामा फ्यालिनुहुन्छ। आफ्नो विषयगत अथवा सामान्य परीक्षालाई चाहिँ एकदम मजबुत बनाउनु होला। अब परीक्षा सञ्चालन कहिले हुन्छ भन्दाखेरि चाहिँ वैशाख 5 गते 2083 साल वैशाख 5 गते शनिबार अपराह्न 1 बजे चाहिँ प्रथम पेपरको एक्जाम हुने भयो। अनि अब लिखित परीक्षा चाहिँ यो प्रथम पेपरको रिजल्ट आइसके पछाडि पछि प्रकाशन गरिन्छ। अनि त्यस पछाडि अन्तर्वार्ता हुने मिति, समय, स्थानहरू चाहिँ पछाडि त्यो फर्स्ट पेपरको रिजल्ट आएर सेकेन्ड पेपरको एक्जाम डेट आउँछ। अनि रिटर्न पेपरको रिजल्ट आइसके पछाडि अन्तर्वार्ता कहाँ हुने, कहिले हुने पछाडि तोकिन्छ ल। अनि अब परीक्षा केन्द्र चाहिँ यहाँ विभिन्न केन्द्रहरू, स्थानहरू दिएको छ। कोशी प्रदेशको लागि मोरङ, मधेसको लागि धनुषा, बागमती प्रदेशको लागि मकवानपुर, गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिमको लागि कैलाली जिल्लामा परीक्षा सञ्चालन हुने भनेको छ यहाँनिर। अब हेरौँ, परीक्षार्थीको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। अब एउटा जिल्लामा मात्रै धेरै परीक्षार्थीहरू भए ठाउँले पुगेन भने अरू अरू जिल्ला पनि तोक्छ है त। अब दरखास्त दस्तुर भनेको चाहिँ एकजना, अब प्रत्येक समावेशीको लागि चाहिँ त्यसमा तपाईँले 600 रुपियाँ तिर्नुपर्ने हुन्छ, 600 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब दरखास्त मिति भनेको चाहिँ तपाईँले एकलौटी डबल दस्तुर नतिर्नुपर्ने अन्तिम मिति भनेको चाहिँ विज्ञापन प्रकाशन भएदेखि फागुन 3 गतेसम्म, फागुन 3 गते राति 12 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ भनेदेखि अब दरखास्त दस्तुर पनि यही समयभित्रमा तपाईँहरूले बुझाइसक्नुपर्ने हुन्छ। अब दोबर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको चाहिँ फागुन 4 गतेदेखि चाहिँ फागुन 10 गतेसम्म, फागुन 10 गतेको राति 12 बजे अगाडिसम्म तपाईँले दोबर दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ। अब त्यस पछाडि यसको दरखास्त शुल्क चाहिँ तपाईँले यो 10 गतेभन्दा अगाडिको ब्याङ्किङ समयहरूमा बुझाइसक्नुपर्ने हुन्छ है त। तपाईँले जहिले दरखास्त आवेदन दिनुहुन्छ तहिले नै तपाईँहरूले बुझाइहाल्नु होला ल।
त्यहीले नै तपाईँले बुझाइहाल्नु होला। अब कतिपय साथीहरूले मोबाइल ब्याङ्किङबाट पनि दरखास्त बुझाउनुहुन्छ, त्यो पनि बुझाउनु होला। बुझाउनु भएन भने चाहिँ तपाईँले रजिस्ट्रेसन फर्म भर्दाखेरि त्यहीँ कम्प्युटरबाट भौचर जेनेरेट हुन्छ, त्यही आधारमा तिर्नु होला। अब यहाँनिर विभिन्न माध्यमहरू लेखिसकेको छ साथीहरू। अब यहाँ दरखास्त बुझाउने अवधि भनेको छ, यो मैले माथि नै उल्लेख गरिसकेको छु। अब उम्मेदवारमा हुनुपर्ने न्यूनतम योग्यता भनेको छ है त यहाँनिर। अब तपाईँहरूले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर क्लियर गरेको हुनु पर्यो होइन, कम्तीमा 300 पूर्णाङ्क अनि 12 क्रेडिट our उत्तीर्ण गरेको हुनुपर्छ। अब शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्छ। यहाँ हेर्नुहोस् है त, अङ्ग्रेजीमा, गणितमा, विज्ञानमा अनि कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर साइन्सको हकमा चाहिँ तालिम नलिए पनि हुन्छ भनेको छ। त्यसै गरी सामाजिक अध्ययनको तर्फ पनि यो विभिन्न विषय उत्तीर्ण गर्नुभएको शिक्षकले चाहिँ ट्रेनिङ लिइराख्नु आवश्यक छैन। अनि यहाँ हेर्नुहोस् त, अर्को सबैभन्दा महत्त्वपूर्ण चिज भनेको माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। यो तपाईँसँग यो छैन भने तपाईँले आवेदनै दिन मिल्दैन। अनि हेरौँ यहाँ समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। तपाईँ यदि अलरेडी माविको तृतीय टिचरमा जागिर खाइरहनु भएको छ भने तपाईँले अब फेरि यही माविको तृतीय टिचरमा चाहिँ आवेदन दिन पाउनुहुन्न ल। अब यहाँ फाइलको साइज हुनुपर्छ 200 KB, 200 KB भन्दा कि त सानो हुनु पर्यो फाइलको साइज, 200 KB भन्दा ठुलो भयो भने चाहिँ फाइल रिजेक्सन हुन्छ है त। अपलोड गर्नुपर्ने कागजात चाहिँ तपाईँको 200 KB भन्दा कि त कम हुनु पर्यो कि त ठ्याक्कै 200 KB हुनु पर्यो, त्योभन्दा बढी भयो भने चाहिँ सिस्टमले रिजेक्सन गरिदिन्छ। अब यहाँ समावेशीतर्फ विभिन्न कागजातहरू पेस गर्नुपर्ने भनेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मजाले ध्यान दिएर है त।
सबै साथीहरूलाई सफलताको अग्रिम शुभकामना है त।